नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र यदि तपाईलाई कुनै पनि टपिकमा केही डाउट छ भने यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस् और 9849595895 नम्बरमा कल गरेर आफ्नो क्युरी राख्न सक्नुहुन्छ। आज हामी चाहिँ कम्पलसरी म्याथमेटिक्सको HCF LCM को प्रब्लम सल्भिङ गर्नेवाला छौँ। र प्रब्लम सल्भिङ गर्नभन्दा अगाडि हामी यसको बेसिक इन्ट्रो गर्नेछौँ। HCF र LCM भनेको के भनेर। अब HCF भनेको के हो भन्दा यसको नाममै छ हाइएस्ट कमन फ्याक्टर। यदि हामीलाई दिएको नम्बर सपोज हामीलाई दियो 5 र 20 है, 5 र 20 दिएछ हामीलाई र यसको हामीलाई HCF निकाल्न भन्यो भने हामीले के गरिन्छ, यसलाई हामीले यसको फ्याक्टर निकालिन्छ। सपोज यसलाई हामीले 5 ले डिभाइड गर्यो, अरूले जाँदैन, 1 जा 5 4 जा 20 हो भने यसमा दुईटैलाई फ्याक्टर गर्ने कमन टर्म कुन छ, 5 छ नि, त्यही भएर यो भनेको HCF हो हाम्रो 5 हो। अझै अर्को इक्जाम्पल दिउँ ल, अर्को चाहिँ 16 र 24 मा हेरौँ है। 16 र 24 मा यिनीहरू दुईटालाई केले फ्याक्टर गर्छ, केले डिभाइड गर्छ, 2ले गर्छ। 2ले गर्दै जाऊँ न, 2 8 जा 16, 2 12 जा, 2 4 जा, 2 6 जा, 2 2 जा, 2 3 जा हो। अब त यहाँ आएपछि त दुईटा टर्म डिफ्रेन्ट पर्यो भनेपछि यसलाई अब 2ले गर्दैन, यसलाई 2ले यसलाई मात्र गर्ने भयो, 3ले यसलाई मात्र गर्ने भयो। भनेपछि हाम्रो यहाँ यति बेलासम्म त हामीलाई कमन तरिकाले फ्याक्टर गरिराखेको थियो नि, र यिनी कमन के थियो, 2 2 2 थियो, यिनीहरू तिनटाको भ्यालु भनेको 8 भनेपछि हामीले 16 र 24 लाई 8ले डिभाइड गर्न सकिन्छ। 8 2 जा 16, 8 3 जा 24 हो। भनेपछि यो 8 भनेको के भयो भन्दा यिनीहरूलाई फ्याक्टर गर्ने एउटा कमन टर्म भयो नि त, यसलाई भन्छ यो, अनि हाइएस्ट पनि भयो। अब यसभन्दा यदि यो लोएस्ट हुन्थ्यो भने लोएस्ट चाहिँ यो छ नि त, अहिले 2ले फ्याक्टर त भयो तर 2ले गरिसकेपछि फेरि 2ले भयो नि त, अनि फेरि 2ले भयो। अब हामीले यसलाई 8ले फ्याक्टर गरिसकेपछि त यसपछि त यसलाई फ्याक्टर गर्न त सकिँदैन नि, कमन टर्म त छैन नि। भन्नुको मतलब यो चाहिँ हाइएस्ट कमन फ्याक्टर हो, यसलाई भनिन्छ HCF हो। अब त्यस्तै गरी LCM भनेको के हो भन्दाखेरि भनेको लोएस्ट कमन मल्टिपल। जस्तै हामीसँग भ्यालु छ 5 र 20 है त। अब 5 र 20 को LCM कति हुन्छ, यसलाई फ्याक्टर गरौँ, 5 1 जा 5, 5 4 जा 20 हो। अब लोएस्ट कमन मल्टिपल भने एकचोटि यसलाई नर्मल हेरौँ है त। 5 र 20 चाहिँ यसको मल्टिपल भने नि कमन मल्टिपल, 5 को मल्टिपल के हुन्छ, 5 हुन्छ, 10 हुन्छ, 15, 20, 25 हो। र 20 को 20 भयो अनि 40 भयो, यस्तै गरेर हुन्छ। र यसमा हेर्ने कमन मल्टिपल कुन छ, 20 छ। भनेपछि हाम्रो LCM के भयो, 5 र 20 को 20 भयो। यहाँ पनि हेर्ने 5 जुन यहाँ आयो नि, यो भनेको त हाम्रो HCF हो, अनि यो यहाँ भएको हाम्रो रिमाइन्डर हो। HCF into remainder भनेकै हाम्रो LCM हो। यो चाहिँ फर्मुला पनि डिराइभ भयो है। भनेको कति हुन्छ, 5 इन्टु 1 इन्टु 4 भनेको 20। 5 र 4 को गरौँ एकचोटि कति आउँछ है त। 5 र 4 को गर्ने भने कमन फ्याक्टर छ छैन, भनेपछि के भयो, HCF हाम्रो 1 छ, रिमाइन्डर कति भयो, 5 र 4 भयो, भनेपछि हाम्रो LCM कति हुने भयो, 1 इन्टु 5 इन्टु 4 भनेको 20। अब यसलाई एज अ अर्को तरिकाले हेरौँ है त। 5 र 4 छ, 5 को मल्टिपल 10, 15, 20, 25, 30, 4 को 8, 12, 16, 20, 24 हो। अब हेर्नु यसमध्ये यहाँ दुईटा मध्ये कमन कहाँ चाहिँमा छ, यस्तै गरेर यो जान्छ है।
यहाँ मात्रै कमन आयो भन्ने यो 20मा हो, यसभन्दा यता कमन त छैन नि हो। र हाम्रो यहाँ एलसिएम भनेको के हो? लोएस्टमा कमन मल्टिपल, लोएस्टतिर हेर्न जाँदा कमन कुन छ? कमन मल्टिपल, त्यो हाम्रो एलसिएम। भनेपछि 5 र 4 को यतादेखि नि एलसिएम 20 आयो। एचसिएफ र एलसिएम को कन्सेप्ट त बुझ्नुभयो नि, कन्सेप्ट यस्तो हो। अब हामी कम्पलसरी म्याथमेटिक्सको प्रब्लम सल्भिङतिर जान्छौँ है त। अब एउटा क्वेसन लिगौँ। क्वेसन चाहिँ फाइन्ड the HCF पत्ता लगाऊँ है त। फाइन्ड the HCF of, अब चाहिँ हामीले नम्बरको त्यो कन्सेप्ट बुझ्यो, त्यही नम्बरकै तरिका अपनाएर हामीले चाहिँ भेरिएबलहरूको लिन्छौँ है त। A cube minus a square plus a minus 1 र 2a cube minus a square plus a minus 2। अब यो एउटा एक्सप्रेसन भयो, यो अर्को एक्सप्रेसन भयो। अब एक्सप्रेसनको हामीले के निकाल्ने थियो? सधैँ हामीले यसलाई कमन फ्याक्टर गरेर यसको फ्याक्टरहरू निकाल्ने थियो नि, त्यस्तै एक्सप्रेसन 1 को हामीलाई फ्याक्टराइजहरू गरौँ र निकालौँ एन्सर है त। यसलाई अब हेरौँ है के हुन्छ। कमन छ, ए स्क्वायर कमन लिऊँ, ए माइनस 1 भयो, प्लस इन दुइटामा के कमन छ? केही पनि छैन, 1 कमन आउने भयो, ए माइनस 1 आउने भयो, सेम सेम भयो नि। भनेपछि यसलाई कमन लिन पाइयो, भनेपछि यस्तो आयो है यसको चाहिँ। अब एक्सप्रेसन 2 को लागि हेरौँ। एक्सप्रेसन 2 को चाहिँ 2a cube minus a square plus a minus 2 छ। अब हामीले के गरौँ भन्दा 2 यसलाई हेर्नु है, 2 2 कमन छ नि, यसलाई चाहिँ एकै ठाउँ लिगौँ, माइनस ए स्क्वायर प्लस यसलाई छुट्टै लिगौँ। अब 2 कमन छ, ए क्युब माइनस 1 हुने भयो, minus common, a common, a minus 1। कसरी? माइनस ए इन्टु ए भनेको माइनस ए स्क्वायर, अनि यही minus a into minus 1 गर्ने भने प्लस ए हुन्छ नि त, हामीलाई यो हो नि हो यसरी। अनि ए क्युब माइनस 1 भनेको के त? हाम्रो ए क्युब माइनस 1 भन्नु र a cube minus 1 cube भन्नु त एउटै हो। भनेपछि हामीलाई थाहा छ नि ए क्युब माइनस बी क्युबको फर्मुला के हो भन्ने त। ए क्युब माइनस बी क्युबको फर्मुला के हो? A minus b a square plus ab plus b square, a minus b a square plus ab plus b square हो। भनेपछि यहाँ फर्मुलामा हालिदिउँ है त। ए माइनस 1 हुने भयो, ए स्क्वायर भनेको a square plus a plus b भनेको यो हो, माइनस ए ए माइनस 1 है। यो यसको फर्मुलाबाट हाम्रो यति निस्को, अरू एज it is छ है। अब चाहिँ यहाँ कमन कुन छ? यो छ, ए माइनस 1 कमन छ भनेपछि ए माइनस 1लाई कमन लिगौँ, 2 a square plus a plus 1, अरू चाहिँ as it is minus a। अब हाम्रो भ्यालु आयो। अब हाम्रो एचसिएफ भनेको के हो भन्दाखेरि कमन फ्याक्टर, इन दुइटामा कमन फ्याक्टर के छ? ए स्क्वायर प्लस 1 छ, यहाँ छैन, ए माइनस 1 त छ नि, यहाँ पनि ए माइनस 1 छ, यहाँ पनि ए माइनस 1 छ। भनेपछि हाम्रो एचसिएफ के हुने भयो? ए माइनस 1 हुने भयो। हाम्रो एन्सर पनि ए माइनस 1 नै हो, ठिक छ। र यदि यसैमा एलसिएम पनि भनेको थियो भने हामीले के गरिन्थ्यो? एचसिएफ इन्टु रिमाइन्डर हो। एचसिएफ त हामीलाई थाहै छ ए माइनस 1, भनेपछि हाम्रो रिमाइन्डर के हुन्थ्यो? ए स्क्वायर प्लस 1 हुन्थ्यो, अनि 2 a square plus a plus 1 minus a, हाम्रो एलसिएम चाहिँ यस्तो हुन्थ्यो। बुझ्नुभयो नि? सिम्पल छ, जस्ट कुनै पनि एक्सप्रेसनहरू दिएको हुन्छ त्यसलाई फ्याक्टराइज गर्ने, त्यसलाई फ्याक्टराइज गरेर त्यसको हाम्रो स्मलेस्ट फर्ममा भ्यालु आउँछ यसरी, र त्यो भ्यालुलाई अर्को एक्सप्रेसनलाई नि फ्याक्टराइज गरेर जुन अर्को एक्सप्रेसनको पनि त्यस्तो भ्यालु आउँछ त्यो भ्यालुलाई कम्पेयर गर्ने र कमन छ भने हाम्रो एचसिएफ भयो। यदि दुइटैमा कमन छैन भने एचसिएफ 0 चाहिँ हुन्न है, एचसिएफ हाम्रो दुइटैमा कमन छैन भने 1 हुन्छ। र एलसिएम भनेको सधैँ एचसिएफ इन्टु रिमाइन्डर, ठिक छ। तपाईँलाई यो क्वेसन अलि गाह्रो लागेको रहेछ भने अब चाहिँ एउटा सिम्पल सानो क्वेसन गरौँ न त, अलि बुझ्न पनि सजिलो हुन्छ है त। एउटा एक्सप्रेसन छ x square minus x y र अर्को छ x y minus y square. र एक्सप्रेसन वानलाई सल्भ गरौँ। एक्स स्क्वायर माइनस xy छ, के आउँछ? एक्स कमन छ नि, एक्स कमन लिने एक्स माइनस why हो। एक्सप्रेसन टू हेरौँ, xy minus y square छ नि, why common आउने भयो एक्स माइनस why. हाम्रो एलसी सुरुमा एचसिएफ निकालौँ। एचसिएफ के हुन्छ? कमन कुन छ? कमन त यो छ एक्स माइनस why. LCM के हुन्छ? HCF into remainder, remainder x into y, यो हाम्रो एलसिएम भयो, ठिक छ। अब यस्तै गरेर अरू ट्राई गरौँ है त। X square minus 1 and x cube plus 1। ल तपाईँलाई आउँछ जस्तो लाग्छ भने यो भिडियोलाई पज गर्नुहोस् र सल्भ गर्नुहोस्। सल्भ भयो? यदि भएन भयो भने ठिकै छ, भएन भने यो भिडियो कन्टिन्यू हेर्नुहोस् है त। अब हाम्रो एक्सप्रेसन 1 छ एक्स स्क्वायर माइनस 1, यो भनेको के हो? X square minus 1 square भन्नु र हाम्रो एक्स स्क्वायर माइनस 1 भन्नु र x square minus 1 square भन्नु त एउटै हो नि। यसको फर्मुला के हो? A square minus b square भनेको a minus b a plus b, यहाँ a minus b a plus b हो। अब एक्सप्रेसन 2 हेरौँ। एक्सप्रेसन 2 भनेको एक्स क्युब प्लस 1 छ। एक्स क्युब प्लस 1 भन्नु भनेको के हो? एक्स क्युब प्लस 1 भनेको x cube plus 1 cube हो नि। अब ए क्युब प्लस बी क्युबको फर्मुला के थाहा छ हामीलाई भन्दा a plus b a square minus ab plus b square. Formula लेखिदिन्छु। A cube plus b cube भनेको a plus b a square minus ab plus b square है त। भनेपछि हाम्रो यहाँ के हुने भयो त भन्दा यो फर्मुला युज हुने भयो र के आउँछ? X plus 1 x square minus x plus 1 हुने भयो। अब यिनमा कमन कुन छ? एक्स प्लस 1 छ। एचसिएफ के हुने भयो? एक्स प्लस 1 हुने भयो। हाम्रो एलसिएम के हुने भयो? एचसिएफ इन्टु रिमाइन्डर भनेको x plus 1 x minus 1 x square minus x plus 1। हाम्रो यो र यो कमन भइसकेपछि बाँकी रहेको यो र यो हाम्रो रिमाइन्डर हो। भनेपछि रिमाइन्डरमा हामीले एक्स माइनस 1 र x square minus x plus 1 हालिदियो र एन्सर हाम्रो यस्तो आयो। अब अर्को क्वेसन हेरौँ है त। अब चाहिँ अलि राम्रो खालको क्वेसन गरौँ। अब चाहिँ 30 x square plus 4xy plus 3y square and 4a square minus 2a minus 12 यस्तो छ है त। एक्सप्रेसन 1 हेरौँ है त। सुरुमा 30 x square plus 4xy plus 3y square। अब यति टर्म हेरौँ। यति टर्म हेर्दा यसलाई कसरी फ्याक्टराइज गर्न सकिन्छ होला भन्दा x square plus 3xy plus 1xy plus 3y square यस्तो गर्ने भने फ्याक्टराइज हुन्छ। के भयो भन्दाखेरि यो यताको अगाडि 1 छ र यताको साइडतिर 3 छ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी मिलाउन पर्यो कि हामीले यहाँ कमन आओस्। त्यही भएर मैले यो 3लाई मिलाएर यहाँ 3xy गराइदिएँ, यता 1 छ 1xy गराइदिएँ। अब 30 x square plus 1xy plus 3xy plus 3y square छ। अब चाहिँ कमन लियौँ, 30 x common x plus y plus 3y common x plus y भनेपछि के हुने भयो 30 x plus y र x plus 3y हो। यतादेखि आयो। यसमा चाहिँ के, यसमा तपाईँलाई डाउट लाग्यो भने यसमा के गर्नु भन्दाखेरि चाहिँ यसलाई चाहिँ टुक्राउने, यस्तो टुक्राउने कि हाम्रो यतादेखि नि कमन लिँदा र यतादेखि नि कमन लिँदाखेरि कुनै फ्याक्टर सेम आओस्। त्यो कसरी गर्छन् भन्दाखेरि यहाँ के छ 1 छ, यता के छ 3 छ हो। भनेपछि मैले यसलाई 4लाई 3 प्लस 1 को रूपमा यसरी गऱ्यो भने के हुन्छ 3 इन्टु 1 त 3 हुन्छ। यो हामीले यताको छ नि, यो यताको कोफिसिएन्ट र यताको कोफिसिएन्टलाई मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ नि यो भ्यालु चाहिँ हामीले यसलाई जोड्दाखेरि अथवा घटाउँदाखेरि, जस्तो यहाँ मैले 3 प्लस 1 गरेर 4 बनाएँ नि होइन, तर त्यसभन्दा पहिला चाहिँ 3 इन्टु 1 गर्दा यो भ्यालु हुन्छ कि नै भनेर चेक गर्नुपर्छ। यदि हुन्छ भने यसले हामीलाई सही फ्याक्टोरियल भ्यालु दिन्छ भन्ने कुरा हुन्छ कि, र कमन पनि आउँछ भन्ने हुन्छ। ठिक छ। यति भइसकेपछि अब हामीले एक्सप्रेसन 2 हेर्छौँ। एक्सप्रेसन 2 मा के छ 4a square minus 2a minus 12 minus 12 expression 2। अब सरी मैले क्वेसन चाहिँ उल्टै सारेको छु, यो 4a यो होइन, हाम्रो क्वेसन चाहिँ 42 x square plus xy minus 6y square। तलको क्वेसन माथि, माथिको क्वेसन तल भएछ है त। अब 42 x square plus xy minus 6y square। अब यसलाई फ्याक्टराइज गरौँ। X square plus xy minus 6y square छ। अब हेर्नु यहाँ 1 छ यहाँ 6 छ भनेपछि 1 इन्टु 6 कति हुन्छ 6 छ। अब मैले यस्तो यहाँको कोएफिसिएन्ट यस्तो बनाउनु पर्यो कि त्यसलाई मल्टिप्लाई गर्दा 6 हुन्छ र सब्ट्र्याक्ट अथवा एडिसन गर्दा चाहिँ 1 हुन्छ है त। त्यो के हुन सक्छ भनेर सोच्नु पर्यो। अब त्यो के हुन्छ होला भन्दा गेस गर्नु के होला, सरी यो पेन यस्तो भयो। त्यो चाहिँ हामीले 3 माइनस 2 गर्यो भने के हुन्छ 3 2 जा त 6 हुन्छ, 3 माइनस 2 त 1 हुन्छ, ठिक छ। र यति गरिसकेपछि x square plus 3xy minus 2, sorry यो स्क्रिन चाहिँ 2xy minus 6y square, 42 x common लिनु, x plus 3y minus यता चाहिँ y common लिने र 2 र 6 मा के कमन हुन्छ 2 कमन हुन्छ, 2 कमन लियो। अब बाँकी रह्यो x plus, किनकि यहाँ माइनसले मल्टिप्लाई गरिसकेपछि त यो माइनस हुन्छ, minus 2yx minus 6y square बनाउनु पर्यो, 2 3 जा 6 y हो। अब यसमा हाम्रो के भयो? 42 x plus 3y र x minus 2y। अब दुईटा भ्यालुलाई चेक गर्ने, कम्पेयर गर्ने। के छ कमन? x plus 3y छ, x plus 3y छ, अरू कमन छ? छैन। 30 र 42 मा कति हुन्छ त कमन निकाल्ने। अब 30 र 42 मा जस्तै यसमा हामीले 2 ले गरौँ, 15 2 जा 30, 21, 3 5 जा 15, 3 7 जा 21। भनेपछि अब जान्न, भनेपछि यसमा हाम्रो कमन 6 हुन्छ। भनेपछि मैले के गर्न मिल्यो? 6 into 5 x plus y x plus 3y, यता चाहिँ 6 into 7 x plus 3y x minus 2y। अब मेरो एचसिएफ भनेको के भयो? कमन के के छ? एउटा 6 छ र अर्को के छ? x plus 3y छ है। हो, भनेपछि 6 x plus 3y चाहिँ मेरो एचसिएफ। एलसिएममा चाहिँ के लेख्ने भन्दाखेरि HCF into remainder. HCF त निक्ल्यो 6x plus 3y, remainder के हुन्छ? यसमा 7 भयो, x minus 2y भयो, माथिपट्टि के छ? 5 भयो र x plus y भयो। र यसलाई सल्भ गर्ने, 5 7 जा 35 into 6 x plus 3y x minus y र x plus y, यो हाम्रो एलसिएम हो। अब नेक्स्ट क्वेसनतिर जाऊँ है त। अब चाहिँ कुन क्वेसन गरौँ भन्दा 16 x power 4 minus 4x square minus 4x minus 1 comma 8x cube minus 1 यस्तो क्वेसन छ। अब एक्सप्रेसन 1 16x को पावर 4 minus 4x square minus 4x minus 1 छ। अब यसलाई सल्भ गर्ने ट्राई गरौँ। के छ यसमा कमन? 4 छ, x square पनि छ, भनेपछि यहाँ 4 x square हुने भयो, 4 4 जा 16 x square, यसमा के भयो? 4x square into 4x square के हुन्छ? 4 4 जा 16 भइहाल्यो। X square into x square भनेको जहिलेसुकै पावर भनेको 8 हुन्छ मल्टिप्लाईमा, यसको पावर 4 भयो हो, माइनस 1 र यहाँ minus common 4x plus 1 हो। अब 4x square भयो र यस्तो गर्दा चाहिँ यहाँ के देखियो भन्दाखेरि चाहिँ यसमा कमन आउला जस्तो देखिएन, किनकि यो 4x square भनेको 2x को स्क्वायर हुन्छ माइनस 1 को स्क्वायर हुन्छ हो, 2x minus 1 र 2x plus 1 हुन्छ। अब हाम्रो यता त 4x plus 1 छ हो, भनेपछि हामीले यसरी सल्भ गरियो भने यसको एन्सर आउने कमन फ्याक्टर आउन्न, त्यही भएर हामीले यसलाई अर्को तरिकाले सल्भ गर्नुपर्छ। र त्यो के तरिका भन्दाखेरि यसरी त कमन आउने भएन, भनेपछि हामीले के गरौँ, कसरी कमन आउँछ भनेर हेरौँ है त। यो 4x र यसमा गर्ने भने हाम्रो के हुन्छ, यस्तो भयो। अब यसमा कमन 4x हुने भयो, 4x cube minus 1 हुने भयो। अब यस्तो भन्दा यस्तो गरौँ न, हजुरको यहाँ हेर्नु यिन दुईटामा कमन लिगौँ, 1 को त जति पावर गरे नि हामीले सजिलै निकाल्न मिल्यो, र यिन दुईटामा त हाम्रो एज होल कमन नै छ, भनेपछि हामीलाई पनि सजिलो हुने भयो। 16 पावर 4 16x को power 4 minus 1 minus 4x square minus 4x है। अब यसमा हेरौँ है, 4x स्क्वायरको होल स्क्वायर माइनस 1 को स्क्वायर गरौँ र minus 4 common x common x minus 1।
प्लस गर्नु पर्यो किनकि यहाँ माइनस छ, minus 4x square minus 4x हो। अब यो भनेको 4x square a square minus b स्क्वायरको formula त थाहै छ, a plus b a minus b, 4x square plus 1 र 4x square minus 1 minus 4x x plus 1 हो। अब यसमा हेरौँ फेरि 4x square भनेको त 2x को होल स्क्वायर हो, 1 माइनस 1 होल स्क्वायर गर्न मिल्यो माइनस 1 भनेपछि यो के हुने भयो, a square minus b square 2x minus 1 2x plus 1, 4x square plus 1 2x minus 1 2x plus 1 4x x plus 1। यसमा हाम्रो कमन आउँछ कि आउन्न भन्दा यसमा के भयो भन्दाखेरि हाम्रो कमन आएन। अब यसलाई यसरी नै आएन। अब गर्ने कसरी भन्दाखेरि यो चाहिँ हाम्रो एक्ज्याक्टली तपाईँको यसरी नै आउँछ भन्ने चाहिँ प्रोसेस, एक्ज्याक्ट प्रोसेस चाहिँ हुन्न हैन। तपाईँले हेर्नु पर्यो कतादेखि गर्दा आउँछ जस्तो लाग्छ, त्यही अनुसारले गर्ने हो यो। अब तपाईँको यसरी गर्दाखेरि आएन भनेपछि हो, यहाँदेखि यो गर्नु हेर्नु है, यहीँदेखि 4x र 16x यसमा कमन लिनु के हुन्छ, 4x common, 4 4 जा 16 x cube minus 1 minus 1 common 4x square plus 1। अब यस्तो गर्दा आउँछ कि आउन्न, 4x अब हाम्रो यसरी नै मिलेन र यसरी नै मिलेन भनेपछि यसलाई हामीले अर्को तरिकाबाट सल्भ गरौँ है त। अर्को तरिका कस्तो भन्दाखेरि अब यसो हेर्नुहोस् है, अब यो 16x power 4 लाई छोडेर अरूलाई मात्र कमन लिने भने हाम्रो के भन्छ, यो नर्मल फ्याक्ट, यसलाई त नर्मल्ली फ्याक्टराइज गर्न सकिन्छ भने अब यसलाई फ्याक्टराइज गरिदिउँ। 16x power 4 minus यसलाई कसरी गर्ने, यताको 4 इन्टु 1 गर्ने भने 4 आउँछ हाम्रो, र 4 निकाल्नको लागि 2 प्लस 2 गर्ने भने 2 इन्टु 2 4 हुन्छ, 2 प्लस 2 पनि 4 हुन्छ, ठिक छ। यसरी गर्न सकियो। 4x square plus 2x plus 2x plus 1 है। अब यसलाई कमन लिने भने 2x 2x plus 1 plus 1 2x plus 1 हो, माइनस 2x plus 1 को होल स्क्वायर, यता चाहिँ 4x स्क्वायरको होल स्क्वायर भनेपछि के हुने भयो, 4x square minus 2x minus 1 एउटा, 4x square plus 2x plus 1 अर्को। यहाँ चाहिँ हामीले के ख्याल गर्नु पर्यो भन्दाखेरि यसरी कुनै कुनै कन्डिसनमा यस्तो खाले क्वेसन आयो र तपाईँले यसलाई चेन्ज गर्नु, यसलाई अर्कोसँग ट्राई गर्नुभयो र भएन भने हेर्नु यस्तो खाले तपाईँले फ्याक्टराइज गर्न मिल्ने खालको टर्म छ कि छैन भने त्यसलाई चाहिँ छुट्याएर त्यसलाई फ्याक्टराइज गर्ने र अर्को टर्मलाई त्यसलाई गइसकेपछि गर्ने भन्ने हुन्छ। र फेरि कुनै कुनै केसमा कस्तो हुनसक्छ भन्दाखेरि यस्तै टर्म दिएर र यसरी हुने खाले पनि दिन सक्छ र त्यति बेला चाहिँ त्यस्तो गर्ने भने त्यो चाहिँ अलिक प्र्याक्टिस गरिसकेपछि चाहिँ क्वेसन हेर्दा बित्तिकै चाहिँ तपाईँलाई आउँछ कि यहाँ हेर्नु, यति हेर्दा बित्तिकै यसलाई फ्याक्टराइज गर्न सकिन्छ, यो स्क्वायरको टर्ममा छ र यहाँ माइनस छ भनेर सोच्ने हो कि यो चाहिँ हो। त्यस्तै सोच्नुभयो भने चाहिँ तपाईँले यो यसरी एकचोटि गरेर त्यो गर्नु पर्दैन, बुझ्नुभयो नि। हाम्रो यताको सल्भ भयो। अब अर्को छ 8x cube minus 1 solve गर्नु बाँकी रह्यो। एक्सप्रेसन 2 8x cube minus 1। अब यसको चाहिँ यो भनेको 2x को पावर 3 माइनस 1 को पावर 3, 2x cube भनेको के हो? 8 हो, x cube हो। अब a cube minus b cube को फर्मुला के हो भन्दाखेरि a minus b a square plus ab plus b square हो। र अब त्यो फर्मुला एप्लाई गर्दाखेरि यता भ्यालु के हुन्छ त? ए भनेको यो, बी भनेको यो, भनेपछि a minus b 2x minus b भनेको 1, ए स्क्वायर भनेको 2x को स्क्वायर प्लस ए भनेको 2x, b भनेको 1 प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर भनेको 2x minus 1 4x square plus 2x plus 1। र अब यिनमा कमन भनेको के यो, भनेपछि एचसिएफ भनेको के भयो हाम्रो 4x square plus 2x plus 1 है। अब एलसिएम भनेको के हो भन्दा एचसिएफ इन्टु रिमाइन्डर। अब एचसिएफ हामीलाई थाहा भइसक्यो 4x square plus 2x plus 1 र हाम्रो रिमाइन्डर के हो? यो भयो एउटा रिमाइन्डर, यो भयो remainder 2x minus 1 4x square minus 2x minus 1, यो हाम्रो एलसिएम भयो र एचसिएफ यो भयो। ल है त, मैले अझै अर्को क्वेसन दिन्छु है त। ल यो सल्भ गर्नु है, आफै सल्भ गर्नु यो चाहिँ। 4x को power 4 plus 19 x square y square plus 49 y power 4 र 4x cube plus 14 xy square minus 6x square y। यो भिडियो पज गरेर यो क्वेसन सल्भ गरेर यसको सोल्युसन हेर्न आउनु है त, एन्सर मिल्छ कि मिल्दैन भनेर। ल है त, एक्सप्रेसन 1 के छ? 4x को power 4 plus 19x square y square plus 49 y को पावर 4। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यो कस्तो छ? A square plus 2ab plus b square जस्तो देखिन्छ नि हेर्दाखेरि, भनेपछि यसलाई त्यस्तै गर्ने, 2x को पावर 4x को पावर 4 भयो प्लस 2ab ए भयो होइन। अब बी चाहिँ कति हुन्छ? 7 भनेको 49 7 को स्क्वायर 7y स्क्वायरको whole square into 7y square, square छुटेछ हो। 2 2 जा 4, 7 4 जा 28 भनिसकेपछि हामीलाई यहाँ 19 छ, यहाँ कति भयो? 28 भयो। 28 माइनस 19 गर्ने भने कति हुन्छ? 9 भनेपछि minus 9 x square y square गर्नु पऱ्यो नि, ब्यालेन्स गर्नु त पऱ्यो। यहाँ 19 भनिरहेको छ, मैले यहाँ 28 जोडेर त भएन नि त, हामीले 19 नै जोड्नु पऱ्यो। त्यसको लागि चाहिँ यता 9 घटाएको मैले हो। र यो के भयो हाम्रो a square plus 2ab plus b स्क्वायरको फर्मुलामा गयो। यो भनेको ए प्लस बीको होल स्क्वायर हो नि त, भनेपछि 2x square plus 7y स्क्वायरको whole square minus 9x square y square भनेको 3xy को होल स्क्वायर, ठिक छ। अब फेरि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भनेपछि यसलाई गर्नु पर्यो 2x square plus 7y square minus 3xy र 2x square plus 3xy plus 7y square हो। अब यसलाई अब अर्को एक्सप्रेसन हेरौँ है त। अर्को एक्सप्रेसन हाम्रो के छ भन्दा 4x cube plus 14xy square minus 6x square y यस्तो छ। अब यसलाई हेरौँ, यसमा के छ भन्दाखेरि सुरुमा एउटा x तिनटैमा कमन छ र 2 पनि कमन छ, भनेपछि 2x common ल्याइदिउँ सुरुमै, भनेपछि के भयो 2x square भयो प्लस 2 7 जा 14 7y square भयो माइनस 3xy भयो। यसलाई अब हेर्नु है, यो र यो त कमन भयो, त्यो त एकै स्टेपमा आयो।
अब यसको एचसिएफ भनेको के भयो? 2x square plus 7y square minus 3x, sorry फेरि धेरै यो पेन तलमाथि गरिरहेको छ, 3xy है त। एलसिएम भनेको HCF into 2x र into 2x square plus 3xy plus 7y square। यो हाम्रो एलसिएम, सरी एलसिएफ लेखेको, एचसिएफ लेख्दा लेख्दा ल यो चाहिँ हाम्रो सोल्युसन भयो एचसिएफ एलसिएम। आफै गर्नु भएकोले मिलाउनु भयो कि नै एन्सर चेक गर्नु है, यदि मिलाउनु भएन भने एकचोटि फेरि भिडियो हेर्नु, बुझ्नुहुन्छ। अब एउटा हामीले धेरै दुईवटा एक्सप्रेसनवाला गर्यो, अब अलि बढी एक्सप्रेसनवाला गरौँ है त। अब अर्को क्वेसन चाहिँ ए को power 4 plus a square b square plus b को power 4 comma a cube plus b cube र ab square plus a square b plus a cube। अब तिनवटा एक्सप्रेसनवाला। अब एक्सप्रेसन 1 हेरौँ। ए को power 4 plus a square b square plus b को पावर 4 छ। यो पनि हामीले a square plus 2ab plus b square जस्तै जस्तै टाइपको देखियो नि हेर्दा हो, त्यही भएर यसलाई त्यस्तै टाइपमा बनाउन कोसिस गर्छौँ है त। ए स्क्वायरको whole square plus 2 into a square plus b square, a square into b square plus b स्क्वायरको whole square. अब हेर्नु है, यो त भयो, यो पनि भयो, तर यहाँ के छ, ए स्क्वायर बी स्क्वायर छ हामीसँग, 2 a square b square छ भनेपछि एउटा ए स्क्वायर बी स्क्वायर त घटाउनु पर्यो, ब्यालेन्स त गर्नु पर्यो नि, ए स्क्वायर बी स्क्वायर है त। भनेपछि अब हाम्रो के हुने भयो, यो चाहिँ यसमा जाने भयो, यो भनेको के ए प्लस बीको होल स्क्वायर, त्यो यहाँ हेर्दाखेरि के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर, किनकि यहाँ ए भनेको त हाम्रो ए स्क्वायर छ नि त, त्यही भएर माइनस एबीको होल स्क्वायर। अब यो चाहिँ हाम्रो केमा गयो, फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के भन्दा ए प्लस बी र ए माइनस बी। अब यसबाट दुईटा फ्याक्टर आयो। अब एक्सप्रेसन 2 हेरौँ। एक्सप्रेसन 2 मा के छ, a cube plus b cube छ। अब ए क्युब प्लस बी क्युबको फर्मुला मैले तपाईँलाई अघिदेखि भनिरहेको छु र यो फर्मुला यो हो, a plus b a square minus ab plus b square हो यसको फर्मुला। अब यो त सिधै फर्मुला भयो। अब अर्को एक्सप्रेसन थर्ड हेरौँ। एक्सप्रेसन थर्ड चाहिँ AB square plus a square b plus a cube छ है। अब यसमा के गर्न सकिन्छ त हेर्दा, यो त न कुनै फर्मुलामा जाला जस्तो छ। अब एकचोटि हेर्नु, यसमा कुनै कमन छ जस्तो लाग्यो कि नै? हेर्नु, ए यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। सुरुमा एलाई कमन लिगौँ अनि हेरौँ त्यसबाट फ्याक्टराइज हुन्छ कि हुँदैन, त्यसपछि हेरौँ है त। ए कमन लिगियो, b square plus ab plus a square. अब यो भनेको यसलाई यसो मिलाएर हेरौँ है त, a square plus ab plus b square. अब यहाँ हेर्नु है, a square plus b square ab छ, यहाँ a square b square ab छ, कमन त छ तर दुईटामा छ, यसमा छ छैन, यसमा फेरि यो यससँग कमन रहेछ, यहाँ ए छ, यहाँ ए प्लस बी छ, भनेपछि तिनटैमा कमन कुनै पनि भेटिएन। भनेपछि HCF is equal to 0 गलत, एचसिएफ 0 होइन, एचसिएफ कुनै पनि भएन भने यहाँ हाम्रो अगाडि 1 त सधैँ हुन्छ नि, 1 इन्टु 1 गरेपछि त हो, त्यही भएर हामीले 0 एचसिएफ कहिल्यै लेख्नुहुन्न। एचसिएफ भनेको यदि कुनै कमन छैन भने 1 त छ, त्यही भएर एचसिएफ भनेको 1 हुन्छ। एलसिएम भनेको त बाँकी यहाँ भएको जम्मै भ्यालु लेखिदिने, a square plus b square plus ab, a square plus b square minus ab, a plus b, a square minus ab plus b square, a square plus ab plus b square र ए, यो चाहिँ हाम्रो एलसिएम हुन्छ है त।
अब तपाईँलाई जतिवटा एक्सप्रेसन सोधे पनि तपाईँले गर्ने भनेको के हो भन्दाखेरि त्यो एक्सप्रेसनलाई फ्याक्टराइज गर्ने र त्यसबाट भ्यालु निकाल्ने होइन। अनि फेरि जम्मै एक्सप्रेसनहरूलाई फ्याक्टराइज गरिसकेपछि तिनटैमा जम्मै एक्सप्रेसनमा कमन टर्म छ कि छैन, कमन सुरुमा कमन खोज्नु, कमन टर्म भेटिएन भने एचसिएफ 0 नराख्ने, 1 हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। र कमन टर्म भेट्यो र एचसिएफ भयो भनेपछि हाम्रो एलसिएम भनेको एचसिएफ इन्टु रिमाइन्डर हुन्छ, त्यही हो। र यति गरिसकेपछि तपाईँले लगभग अब जस्तो क्वेसन दिए पनि एचसिएफ एलसिएमको गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ है। र अहिलेसम्म पढाएकोमा तपाईँले केही बुझ्नु भएको छैन भने डाइरेक्टली यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले तुरुन्तै रेस्पोन्स पाउनुहुन्छ। र यदि तपाईँलाई कुनै नयाँ टपिक अथवा मैले यो बुझेको छैन, मलाई यो सिकाउनु पर्यो भनेर इच्छा, त्यो केही नयाँ भिडियो चाहिएछ भने पनि तपाईँले भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। अर तपाईँले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गरेर कन्ट्याक्ट नम्बर 9849595895 मा कन्ट्याक्ट गरेर पनि मलाई यो भिडियो चाहियो, मैले यो बुझेन भनेर सोध्न सक्नुहुन्छ है त। ल, इक्जाम आउँदै होला, चलिरहेको होला, राम्रोसँग प्रिपेरेसन गर्नु र अझै प्र्याक्टिस गर्नु। प्र्याक्टिस मेक्स मेन पर्फेक्ट है त। ल, thanks.